Happy coding by App Developers Home Developers.
साथीहरू, तपाईहरुलाई फेरि स्वागत छ। हामीले योभन्दा अगाडि चाहिँ HTML को र CSS को केही भिडियोहरू बनायौँ र अरू त्यो चाहिँ सबै मेन स्ट्रिम जुन तपाईले चाहिँ युट्युबमा पाउनुहुन्छ त्यो खालसित थियो हैन, त्यसको थियो। अब अहिले चाहिँ हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि एउटा नयाँ वेबाट गर्दैछौँ, एउटा प्रोजेक्ट बेसबाट हैन, एउटा प्रोजेक्ट बेसबाट। त्यसमा तपाईले के गर्नुहुन्थ्यो भन्दाखेरि सिधा मैले केही कोडहरू राख्थेँ, तपाईले त्यो कोडहरू सरसर हेर्नुहुन्थ्यो अनि त्यो टाइप गर्नुहुन्थ्यो, त्यो होइन। अब चाहिँ हामी के गर्नेछौँ, केही प्रोजेक्ट एउटा बनाउनेछौँ हैन, केही प्रोजेक्ट जस्तो एउटा प्रोजेक्ट हामी यसरी तयार गर्नेछौँ र त्यो प्रोजेक्टमा हैन, त्यो तपाईले बनाएको प्रोजेक्टलाई चाहिँ तपाईले गिटहबमा राख्नुहुनेछ हैन, र गिटबाट तपाईले चाहिँ आफ्नो कलेजको एसाइनमेन्टहरूमा टिचरहरूलाई देखाउन सक्नुहुनेछ, जबको इन्टरभ्यूहरूमा तैँले के काम गरेछस्, के जानेछस् भन्दा मैले यो यो काम गरेछु, मैले गरेको कोडहरू यो यो हो, मैले यो बनाएँ हैन, म यो बनाउँदैछु भनेर तपाईँले देखाउन सक्नुहुनेछ हैन। त्यसको लागिमा हामी चाहिँ के गर्छौँ, हामीले चाहिँ एउटा फर्स्टमा चाहिँ गिटलाई इन्स्टल गर्छौँ, गिटहबमा एकाउन्ट बनाउँछौँ र एउटा सानो प्रोजेक्ट चाहिँ हामीले चाहिँ गिटहबमा पुस गर्नेछौँ र त्यसलाई क्लोन गर्ने कसरी त्यो बारेमा पनि हामी डिटेलली सिक्नेछौँ। र अब ढिलो नगरिकन जाउँ हामी गिटको बारेमा हैन। अब गिट भनेको के हो फर्स्टमा हामी जाउँ है, र गिटलाई कसरी इन्स्टल गर्ने हैन। गिट भनेको what is गिटलाई मैले हैन, what is Git, Git भनेको चाहिँ के छ भन्दाखेरि यो भर्जन कन्ट्रोल सिस्टम हो, free open source version control system हैन, that's use to store and manage source code and its development history हैन, एकदमै इम्पोर्टेन्ट छ। अनि गिटलाई कसले सबभन्दा पहिला सुरु गर्नुभएको थियो, त्यो इन्टरभ्यू क्वेसनमा आउन सक्छ। गिटलाई सबैभन्दा पहिला चाहिँ लाइनक्स टोर्भाल्ड्स हैन, हेर्नुहोस् है तपाईँलाई म लाइनक्स टोर्भाल्ड्स हैन, टोर्भाल्ड्स, जसले चाहिँ लाइनक्स टोर्भाल्ड्स नाम तपाईँले सुन्नुभएकै होला, जाने माने नाम हो हैन। उहाँले चाहिँ लिनक्सको चाहिँ अपरेटिङ सिस्टम बनाउनु भएको छ हैन। उहाँले गिट कसरी सुरु गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ लिनक्सको चाहिँ हैन, लिनक्सको चाहिँ त्यो कर्नेल बनाउनु भयो कि KERNEL भन्छ, कर्नेल बनाउनु भयो। कर्नेल भनेको के भन्दा सिडभित्रको गुदी हो क्या, त्यो भनेको सिडभित्रको गुदी उहाँले बनाउनु भयो। अनि उहाँले के सोच्नु भन्दाखेरि त्यो गुदी त मैले बनाएँ कर्नेल, त्यसको बाहिरको outer most hard part shell भन्छ नि सिडको, त्यो सेल बनाउन अर्कोलाई दिन्छु, त्योभन्दा बाहिरको फ्रुट अर्काले बनाउँछ, फ्रुटभित्रको पल्प एउटाले बनाउँछ, बोक्रा एउटाले बनाउँछ, कलर एउटाले बनाउँछ हैन। यसरी चाहिँ त्यसरी नै उहाँले त्यो लिनक्सको कर्नेल चाहिँ उहाँले बनाउनु भयो। त्यसमा चाहिँ एउटाले बनायो उबन्टु भन्ने बनायो, एउटाले बनायो तपाईँको सेन्टोएस भन्ने बनायो, एउटाले रेड ह्याट भन्ने बनायो हैन। यसरी चाहिँ यो गर्ने बेलामा नै उहाँले जस्तो गिटकोहरू चाहिँ ब्रान्चिङ मर्जिङ यो खालको चाहिँ उहाँले गर्नुभयो। अब हामी सिधै जाउँ, फेरि तपाईँलाई कहिलेकाहीँ सोध्न सक्छ, अब गिटहब भन्ने छ, हेर्नुहोस् है, यो मेरो गिटहब एकाउन्ट हो, हेर्नुहोस् है यसरी छ। कसैले सोध्न सक्छ गिट र गिटहब भनेको एउटै हो भनेर तपाईँलाई सोध्यो होइन, what's the difference between Git and Git, is Git and GitHub the same भनेर इन्टरभ्यू क्वेसनमा सोध्यो भने it's totally different होइन। गिट भनेको एउटा टेक्नोलोजी हो भर्जन कन्ट्रोल सिस्टमको, गिटहब भनेको एउटा त्यसलाई इम्प्लिमेन्टेसन गर्ने एउटा चिज हो क्या नि त्यो एउटा होइन। त्यसै गिट जस्तो गिटहब हरायो भने नि गिट हराउँदैन होइन। गिटहबको कम्पिटिटरमा के के छ, गिट ल्याब छ, गिट बकेट छ होइन। हामीले जुन कुनै पनि चुज गर्न सक्छौँ। अहिलेसम्म चाहिँ के एउटा हल्ला छ भन्दाखेरि तपाईँको गिटहब त अहिलेसम्म फ्री नै छ, बेसिक भर्सनहरूमा चाहिँ फ्री नै दिइरहेको छ होइन। के चाहिँ हल्ला छ भने गिटहबले पनि चार्ज गर्छ अरे, माइक्रोसफ्टको गिटहबले केही चार्ज उठाउँछ अरे भन्ने छ। त्यो अवस्था आयो भने तपाईँ के हुन्छ भन्दा धेरै मान्छेहरू गिट ल्याबमा जान्छ होइन, किन भन्दा गिट ल्याब चाहिँ अल्टरनेटिभ हो होइन। गिटहब हराउँदैमा गिट हराउँदैन होइन। गिट र गिटहबमा त्यही नै फरक छ। तर अब हामी गएर एउटा चाहिँ हामी गिटहबमा एउटा एकाउन्ट बनाउनु छौँ, नयाँ एकाउन्ट बनाउनु छौँ। तर सबैभन्दा धेरै पपुलर त गिटहब नै छ होइन, गिटहब, गिट ल्याब र गिट बकेटमा। किन जुन पपुलर छ त्यसमा हामी जाने हो, जुन प्रोग्रामिङ ल्याङ्ग्वेज पपुलर छ त्यसमा जाने हो होइन, त्यसमा धेरै मेटेरियलहरू हुन्छ होइन। र अब हामी ढिलो नगरिकन गिटहबमा चाहिँ तपाईँको एउटा चाहिँ एकाउन्ट बनाउने छौँ र गिटहबमा अब एउटा प्रोजेक्ट बनाएर गिटहबमा पुस गरेर हामी हेर्नेछौँ होइन। फर्स्टमा हामी जाउँ github.com होइन, www.github.com। अब साइनअपमा जानुहोस्, कस्तो एडभान्स छ होइन यसको। तपाईँको इमेल एड्रेस दिनुहोस्, मेरो पहिल्यैदेखिकै छ।
हैन। उसले भनिसक्यो तेरो पहिलेदेखि छ भन्छ, पासवर्ड मैले राखिसकेँ, युजर नेम पनि मैले राखिसकेँ हैन। अब कन्टिन्यूमा गर्छु म हैन। उसले भनिसक्यो तेरो पहिल्यै छ, the email you have provided हैन, तपाईँले यो राख्नुहोस्, देखिन्छ। यसमा केही प्रम्प्टहरू आउँछ। त्यसपछि तपाईँ के जानुहोस् भन्दा मेरो भिडियोलाई तपाईँले सिक्नलाई चाहिँ एकदम सजिलो छ, पज गर्नुहोस् हैन, अनि रिवाइन्ड गर्नुहोस्, प्ले गर्नुहोस्, फेरि अगाडि जानुहोस्, ब्याकमा जानुहोस् हैन, त्यसरी गर्न सक्नुहुन्छ। अब यो एकाउन्ट बनिसकेपछि साइन इनमा जानुहोस् हैन। साइन इनमा गइसकेपछि हैन, साइन इनमा गइसकेपछि हामीले गिटहब हैन, गिटहबमा चाहिँ एकाउन्ट बनायौँ हैन। साइन इन गरिदिनुहोस्, युजर नेम र पासवर्ड गरेर तपाईँको के भयो, गिटहबमा चाहिँ तपाईँले साइन इन भएर तपाईँले फर्स्ट टाइममा आउनुभयो हैन। हेर्नुहोस् है, यो गिटहब भनेको चाहिँ तपाईँको डेभलपरको लागिमा एउटा सोसल मिडिया के फेसबुक ट्विटर जस्तै हो। यसमा मेरो साथीहरू यहाँ राहुल भन्ने साथी हुनुहुन्छ, उहाँले चाहिँ टाइप स्क्रिप्टमा काम गर्नुभएछ हैन, पेट सपको एउटा सफ्टवेयर बनाउनु भएको रहेछ हैन, यो सर देखियो। त्यसपछि मेरो अर्को साथी हुनुहुन्छ, एकदम ट्यालेन्ट हुनुहुन्छ, दिपेन सर हुनुहुन्छ, उहाँले पनि काम गर्नुभएको रहेछ, नेक्स्ट जेएसमा काम गरिरहनु भएको छ हैन, रियाक्ट जेएस सकेर हैन। यसरी यो चाहिँ तपाईँले यो चाहिँ डेभलपरको लागिमा एउटा सोसल मिडिया मैले भने नि हैन, सबै कुरा यसमा हुन्छ। तपाईँले यसमा सोर्स कोडहरू, नयाँ प्रोजेक्टहरू तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ हैन। डेभलपरको लागिमा यसमा नोटिफिकेसनहरू आउँछ, यी यसरी यसरी सर सबै नोटिफिकेसनहरू आउँछ, कसले के गर्यो, कहाँनिर के कसो सबै आउँछ हैन। र हामीले चाहिँ गिटहब चाहिँ बनायौँ हैन, गिटहब बनायौँ। अब गिटहबमा हामीले के गरौँ भन्दाखेरि एउटा रिपोजिटरी पनि बनाउँ है, एउटा रिपोजिटरी बनाऊ। अब मैले यसमा गएँ, यसमा गएर हैन यो पोइन्टमा गएर खिचेँ, खिचेपछि यसलाई एउटा रिपोजिटरी भनेर यो रिपोजिटरिज भने हैन, अथवा जुनसुकै पोइन्टमा तपाईँले देख्न सक्नुहुन्छ क्या त्यहाँ हैन, यसरी देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ गएर क्रिएट न्यू पनि गर्न सकिन्छ, डाइरेक्ट क्रिएट न्यू गर्न सकिन्छ हैन। हेर्नुहोस् है, अब त्यसपछि हेर्नुहोस्, अब इजी वेबाट म तपाईँलाई बताउँछु। यो रिपोजिटरिज भन्यो हैन, त्यसपछि हामीले न्यूमा गयो हैन, यसरी न्यूमा गयो। न्यूमा गइसकेपछि क्लिक गर्यो, क्लिक गरिसकेपछि के भन्छ, क्रिएट अ न्यू रिपोजिटरी भन्छ। यसमा रिपोजिटरीको नाम लेख्यो। ल म यसमा के लेख्छु भन्दाखेरि मेरो चाहिँ युट्युब प्रोजेक्ट भन्ने बनाएँ हैन। यसलाई पब्लिक राख्ने कि प्राइभेट राख्ने भन्ने हुन्छ। तपाईँको जबको लाइनमा काम गरिरहनु भएको छ भने प्राइभेट राख्नुपर्छ, पब्लिकमा राख्नुभयो भने सोर्स कोड सबै जान्छ, ह्याक हुनसक्छ हैन प्रोजेक्टहरू। तर तपाईँले फेरि पब्लिकमा कुनलाई राख्नुपर्छ भन्दा तपाईँले सिकेको कुराहरू जब इन्टरभ्यूमा देखाउनु पर्नेछ, इन्टर्नसिपमा नयाँ जब पाउनु छ भने चाहिँ तपाईँले पब्लिकमा राख्नुपर्छ हैन। रेडमी फाइल राख्न पनि सकिन्छ, नराख्न पनि सकिन्छ। अब तपाईँ बिगिनर हुनुहुन्छ, युट्युब प्रोजेक्ट पहिले नै मैले बनाइसकेको छु हैन। अब युट्युब प्रोजेक्ट 1 भनेर राखेँ है, यसले यसरी खोजिरहेको हुन्छ क्या। अब हामी जाउँ हैन, क्रिएट रिपोजिटरी भनेर जाउँ हैन। तपाईँले एउटा रिपोजिटरी बनाउनु भयो हैन, तर त्यो चाहिँ यो इनिसियल स्टेजमा बसिरहेको छ। अब हामी के गर्छौँ भन्दा हामीले गिटहबलाई चाहिँ एकाउन्ट बनाएर सुरु गरिसक्यौँ, तर गिटलाई चाहिँ हाम्रो मा इन्स्टल गरेका छैनौँ हैन। अब हामी के गर्छौँ भन्दाखेरि गिट भन्ने सफ्टवेयर छ नि, गिट र गिटहबमा फरक मैले तपाईँलाई बताइसकेँ। गिटहबमा चाहिँ गएर एकाउन्ट हामीले बनाइसक्यौँ हैन, यो गरिसक्यौँ। अब हामीले के गर्नुपर्छ, गिटलाई इन्स्टल गर्नुपर्छ हैन। त्यसको लागि हामी के गर्छौँ भन्दा सिधा हामी यहाँ जान्छौँ हैन, डाउनलोड एन्ड इन्स्टल गिट भन्ने छ हैन। डाउनलोड तपाईँलाई थाहा छँदैछ, मैले पहिले लेखिरहेको छु डाउनलोड हैन, डाउनलोड एन्ड इन्स्टल गिट भनेर जाउँ अनि सर्च गरौँ, यो आउँछ डाउनलोड गिट भनेर आउँछ, सिधै दिन्छ। मैले विन्डोज चलाउँछु त्यही भएर विन्डोज दियो, म्याक ओएस हैन, लिनक्समा सबै तपाईँको कमान्ड लाइनबाट चाहिँ गर्ने हो हैन। अब डाउनलोड फर विन्डोज गर्नु, अब डाउनलोड गर्छ हैन। अब डाउनलोड भइसकेपछि हेर्नुहोस् है, यो डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि सिधा यहाँ जानुहोस् हैन, डाउनलोड फाइलमा जानुहोस्, यसमा डाउनलोड भएको हुन्छ, डबल क्लिक गर्नुहोस् हैन। डबल क्लिक गरिसकेपछि तपाईँले अब यसको यसमा जानुहोस् हैन, त्यसपछि सबै ओन्ली सो न्यू अप्सन्स भन्छ हैन। त्यसपछि मैले पहिला पनि गरिसकेको थिएँ त्यही भएर भनेको हैन। अब तपाईँको अब के गर्ने भन्दा यसमा नेक्स्टमा जानुहोस् हैन, अनि यसमा जाँदाखेरि भिजुअल स्टुडियो कोडलाई राख्नुहोस् है। तपाईँले यसको जुन जुन यसमा अप्सनहरू दिन्छ कि, त्यसपछि नेक्स्टमा जानुहोस् हैन। युज, अब तपाईँले डिफल्टमा चाहिँ के छ तपाईँको विभिन्न अब एटम भन्ने कोड हुन्छ, भिएस कोडियम हुन्छ हैन। तपाईँले चाहिँ के गर्नुहोस् भन्दा भिजुअल स्टुडियो कोडलाई राख्नुहोस्, कि तपाईँलाई इजी हुन्छ है यो। नेक्स्टमा जानुहोस् हैन, लेस्टमा जानुहोस् हैन।
त्यसपछि नेक्स्टमा जानुस् हैन, नेक्स्टमा जानुस्, नेक्स्टमा जानुस्, नेक्स्टमा जानुस्, नेक्स्टमा जानुस्, नेक्स्टमा जानुस्, नेक्स्टमा, नेक्स्टमा हैन। अब तपाईले के गर्नुहुन्छ, इन्स्टल गरिदिनुस् हैन। भन्नुहोस् है त, इन्स्टल गर्नुहोस् हैन। अब इन्स्टल गरिसकेपछि अघिको इरर किन आयो भन्दा मैले पहिले पनि चाहिँ इन्स्टल गरेको थिएँ, पहिलेदेखि थियो मेरो गिटहब, त्यही भएर हो हैन। एटलिस्ट क्लोज त गर्न भन्छ क्या उसले हैन, एटलिस्ट क्लोज गर त्यो उसलाई भन्छ हैन। मैले फेरि यसलाई चाहिँ के रिइन्स्टल गरेको छु हैन, तपाईँलाई देखाउनुको लागि भनेर। अब यसरी सरर इन्स्टल हुन्छ हैन, इन्स्टल हुँदै जान्छ, इन्स्टल हुँदै जान्छ। एकछिन हामी वेट गर्छौँ हैन, एकछिन हामी वेट गर्छौँ, यसरी इन्स्टल हुन्छ हैन। अब यसको मेरो भिडियोलाई तपाईँले के गर्नु, stay along with me and code along with me हैन, सँगसँगै गर्नु होला है त, सँगसँगै गरेर हेर्नु होला। एउटा सानो प्रोजेक्ट बनाएर गिटहबमा हामी राख्नेछौँ हैन। र सर हामीले यो काम हेर्नुहोस् है, ल अब फिनिस गरिदिउँ हैन। फिनिस गर्ने बित्तिकै तपाईँको गिटको आइसक्यो, हेर्नुहोस् है, यसरी आइसक्यो हैन। अब त्यसपछि हामी के गर्छौँ भन्दाखेरि मैले त पहिले टास्क बारमा राखेको छु गिटलाई हैन। तपाईँले यहाँ गएर गिटहब भनेर चाहिँ तपाईँलाई गिट भनेर चाहिँ सर्च गर्न सक्नुहुन्छ, गिटहब होइन है, गिट भनेर सुरु गर्न सक्नुहुन्छ। गिटमा चाहिँ गिट ब्यास भनेर गर्नुहोस् है। अब गिट ब्यास भनेर आउँछ, ल यसरी आउँछ हैन, यो विन्डोज आउँछ। त्यसपछि यसलाई चाहिँ अफ गरिदिनुहोस् हैन, सरी है त, गिट ब्यास हैन, GIT Git bash गर्नुहोस् हैन, गिट ब्यासमा गएर ओपन गर्नुहोस् हैन। यो गिट ब्यास भनेको तपाईँलाई एकदमै धेरै, तपाईँ डेभलपरहरूलाई एकदमै धेरै चाहिने कुरा हो हैन। त्यसलाई चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि तपाईँले चाहिँ यसलाई टास्क बारमा राखिदिनुहोस् है। यसलाई चाहिँ पिन फ्रम, मैले पहिल्यै पिन गरेर राखेको छु, तपाईँले पनि राख्नु होला। अब हामी हेर्नुहोस् है, अब हाम्रोमा गिट इन्स्टल भयो हैन, गिट इन्स्टल भयो, हामीले गिटहबमा एकाउन्ट पनि बनायौँ हैन, यी र एउटा सानो रिपो पनि बनायौँ हैन, युट्युब प्रोजेक्ट 1 भन्ने तपाईँले पनि एउटा बनाउनुहोस्, तपाईँलाई मन लागेको एउटा बनाउनुहोस् हैन नाम। अब यसलाई के गर्छौँ भन्दाखेरि अब एकदमै रमाइलो काम हामी गर्छौँ। हामी चाहिँ डेस्कटपमा गएर एउटा सानो प्रोजेक्ट बनाउँछौँ र त्यो प्रोजेक्टलाई हामीले चाहिँ गिटहबमा चाहिँ हामीले पुस गरेर हेर्छौँ हैन। फर्स्टमा हामीले के गरौँ भन्दा यहाँ गएर मैले एउटा CSS project बनाएँ हैन। तपाईँले के गरौँ, न्यू गर्नुहोस्, न्यू गरेर फोल्डर गर्नुहोस् हैन। यहाँ के CSS project मैले पहिल्यै गरिसकेको छु हैन। अब तपाईँ के गर्नुहोस् भन्दाखेरि तपाईँ चाहिँ भिजुअल स्टुडियो कोडमा जानुहोस् हैन। भिजुअल स्टुडियो कोडमा गएर फाइल गर्नुहोस् हैन। फाइलमा गएर ओपन फोल्डर गर्नुहोस् हैन। ओपन फोल्डरमा गएर तपाईँले के गर्नुहोस् भन्दा CSS project जुन लेखेको थियो अघिको प्रोजेक्ट भर्खरको डबल क्लिक गर्नुहोस् हैन, अनि सेलेक्ट फोल्डर गर्नुहोस्, टक्क आउँछ हैन। यो आयो, ओपन भयो। अब यसमा हामीले के गर्छौँ भन्दाखेरि अब index.html हैन। अब हामी जान्छौँ यहाँ गएर हामीले के गर्छौँ भन्दाखेरि यहाँ जान्छौँ अनि यहाँ गएर चाहिँ होभर गर्ने बित्तिकै यो आउँछ हैन, index.html भनेर हामी सुरु गर्छौँ। index.html sorry है, index.html गर्छौँ हैन। अब सिफ्ट गर्छौँ, एस्ट्रिक गर्छौँ हैन, त्यो इन्टर गरिदिन्छौँ, के आउँछ, बोइलर प्लेट आउँछ हैन। यसरी this is basic learning of Git, very important लेखिदिएँ है त। ल यो बनाएँ मैले हैन। त्यसपछि अब हामीले के गर्छौँ भन्दाखेरि बडी छ, बडीलाई हल्का स्टाइल दिन्छौँ है, किन भन्दा हामी डेभलपर हो, राम्रो देखिनुपर्छ हैन। टेक्स्ट एलाइन हैन, सेन्टर गराइदिएँ हैन। त्यसपछि एउटा स्टाइल दियौँ हामी, h1 गरेँ हैन। h1 को अब this is basic learning for Git गराइदिएँ, हेर्नुहोस् है। त्यसपछि अनि h1 फेरि अर्को गराइदिएँ हैन, तपाईँले पनि सँगसँगै गर्नुहोस् है त। h1 गराइदिएँ, h1 मा मैले के गराइदिएँ भन्दा this is the first part भनिदिएँ हैन, हेर्नुहोस् है, यो गराइदिएँ। अब यसलाई हामी रन गरेर हेर्छौँ हैन। यसलाई के गरेँ, राइट क्लिक गरेँ, राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर गरिदिएँ हैन। त्यसपछि यो गरिदिएँ हैन। सर कस्तो मजाले आयो हैन, यसरी आयो, यो टाइटल यसमा आयो हैन, यो यसमा आयो, यो यसमा आयो हैन। त्यसपछि हेर्नुहोस् है, यसलाई मैले अगाडिपट्टि लिएर गएँ हैन, यतिको पार्टमा मोर स्पेस चाहिँ भिजुअल स्टुडियो कोडलाई दिएँ हैन। अब यति बनाइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यसलाई पनि हामी हल्का एउटा स्टाइल दिन्छौँ है। h1 को जुन फर्स्ट पार्ट छ हैन, अब स्टाइल दिउँ, स्टाइलमा के दिउँ भन्दाखेरि कलर दिउँ, सरी कलर रेड भनेर दिएँ हैन। ल रेड कलरमा आयो है। त्यसपछि अब मैले अलिकति स्टाइलमा अलिकति बदल्न मन लाग्यो मलाई हैन। यसमा फन्ट साइज दिन्छु है त, तपाईलाई देख्न सजिलो होस् भनेर फन्ट साइज दिएँ हैन। कस्तो झ्याउ गर्छ यसले हैन, कहिलेकाहीँ त्यही हो। फन्ट साइजमा के गरौँ ल, 60 px गराएँ है त, धेरै ठुलो भयो, 40 px गराइदिएँ, 40 px गराइदिएँ है, यतिको आयो है। अब यसलाई this is the first part भन्यो, ल 35 नै गराइदिउँ, ल 35 px गराइदिएँ, ल यतिको आयो। This is the first part हैन। अझ हामी गरौँ 30 हैन, ठिक्कको है। ल सरी है त, मैले यसलाई अलिकति एक्सपान्ड पनि गरेको छु यसलाई, होइन जुम छैन, ठिक छ होइन। ल यति गऱ्यो है हामीले है त, त्यो तपाईँले नै गर्न सक्नुहुन्छ, यो चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ होइन। अब फर्स्ट पार्ट हामीले बनायौँ। अब यो फर्स्ट पार्ट बनाएकोलाई हामीले के गर्छौँ भन्दा यसलाई चाहिँ हामीले गिटहबमा पुस गरेर हेर्छौँ। हेर्नुहोस् है कस्तो रमाइलो हुन्छ, हेर्नुहोस् है। अब तपाईँ यसमा जानुहोस् होइन, यसमा गएर अब तपाईँले चाहिँ युट्युब यो जुन जानुभएको छ यसमा जुन गिटहबमा तपाईँले पहिले नै रेडी बनाएर राख्नुभएको छ होइन, यसलाई होइन एउटा प्रोजेक्ट युट्युब प्रोजेक्ट भनेर मैले बनाएँ होइन। यो बनाइसकेपछि के आउँछ भन्दा यस्तो एउटा आउँछ होइन। तपाईँले म त्यसरी त्यो लामो बनाएर हे तपाईँको टाइम वेस्ट गर्न चाहन्न, हेर्नुहोस् है। सिधा के गर्नुहोस्, एकदम इजी बनाइदिएको छ, यसमा जानुहोस्, क्लिक गर्नुहोस्, यो सबै कपी हुन्छ, सबै कपी हुन्छ। त्यसपछि तपाईँ के गर्नुहोस् भन्दाखेरि यो गिट ब्यास थियो नि, गिट ब्यासमा गएर जुन पार्टमा थियौँ हामी, हेर्नुहोस् है, गिट ब्यासको चाहिँ जुन पायो त्यही ठाउँमा गिट ब्यास गर्दा नि हुँदैन है। फेरि हामी चाहिँ अलिकति बाहिरपट्टि भएछौँ होइन, त्यो जुन फोल्डरलाई गर्नुपर्छ त्यो फोल्डरभित्र हामी हुनुपर्छ है। फेरि त्यो चाहिँ इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट। यो सिएसएस प्रोजेक्टभित्र जानुहोस् होइन, म अघि बनाएको थियो नि त्यसमा जानुहोस्, राइट क्लिक गर्नुहोस्, अब गर्नुहोस् है गिट ब्यास है, जहाँ पाए त्यहाँ गिट ब्यास गरेर हुँदैन, ओपन गिट ब्यास गर्नुहोस्। अब गिट ब्यासमा गएर तपाईँले के गर्नुहोस् भन्दा सिधा जुन थियो अघिको होइन, यो थियो नि हाम्रो त्यो जुन गिटहबमा हामीले बनाएको थियो नि न्यू प्रोजेक्ट, हेर्नुहोस् है, त्यो सम्झिनु है, त्यो क्लिक गर्नुहोस् होइन, कपी डाइरेक्ट यहाँ ल्याएर पेस्ट गरिदिनुहोस् होइन, यसमा सबै कुरो यसमा छ है। त्यसपछि टक्क इन्टर हानिदिनुहोस्, Boom, the work is done होइन। फेरि इन्टर हानिदिनुहोस् होइन, वर्क is done. अब यसलाई गएर रिफ्रेस हानिदिनुहोस् है, सर हानिदिनुहोस्, तपाईँको युट्युब प्रोजेक्ट अथवा तपाईँको फर्स्ट कमिट चाहिँ गिटहबमा बन्यो। हेर्नुहोस् है, कन्ग्रेचुलेसन है, जस्ट राइट now होइन। कतिवटा बन्यो, एउटा कमिट, फर्स्ट कमिट आयो होइन, बुझ्नुभयो नि। एउटा कमिट तपाईँले आज के गर्नुभयो, धेरै ठुलो काम होइन, that's very important job होइन। प्रोजेक्ट बेस्ड लर्निङको चाहिँ फर्स्ट स्टेपमा तपाईँले के गर्नुभयो, एउटा गिटलाई तपाईँले इन्स्टल गर्नुभयो, गिटहबमा एकाउन्ट बनाउनु भयो र एउटा रिपोजिटरी बनाउनु भयो। त्यो रिपोजिटरीमा तपाईँले एउटा सानो प्रोजेक्ट बनाएको जुन छ त्यो प्रोजेक्ट छ, त्यो प्रोजेक्टलाई के गर्नुभयो, पुस गरेर हेर्नुभयो। यो प्रोजेक्टलाई होइन, यो प्रोजेक्टलाई होइन, यो प्रोजेक्टलाई पुस गरेर हेर्नुभयो होइन, यसलाई होइन। अब हामी के गरौँ भन्दा यसलाई हामी अब सेकेन्ड अर्को अलिकति चेन्ज गराइदिउँ है त। चेन्ज गराएर अब सिक्छौँ है, अब रमाइलो पार्ट अब आउँछ। हेर्नुहोस् है, अब म कपी गरिदिएँ, कन्ट्रोल सी गरिदिएँ, कन्ट्रोल सी गरेपछि कन्ट्रोल भी गरिदिएँ होइन। अब कलर रेड थियो, मैले कलर ब्लू बनाइदिन्छु होइन। अब मैले के अरे this is the second part भन्दै होइन, SECOND second part होइन, अथवा मैले सेकेन्ड कमिटै भनेर लेखिदिउँ ल, COMMIT ल, सेकेन्ड कमिट ल। अब सेकेन्ड कमिट आयो, फर्स्ट कमिट यो थियो, सेकेन्ड कमिट यो होइन। यति मात्रै चेन्ज गऱ्यौँ क्या हामीले, यो चेन्ज गऱ्यौँ र यसलाई पनि हामी गिटहबमा पुस गरेर हेरौँ है त। अब फेरि यहाँ जाउँ, हामी फेरि एप्रोप्रिएट ठाउँमा छ कि छैन गएर हेर्नुपर्छ है। फेरि हामीहरू एप्रोप्रिएट ठाउँमा छ होइन, डेस्कटपभित्र छ, वान ड्राइभभित्रको डेस्कटप छ, डेस्कटपभित्र सिएसएस प्रोजेक्ट छ, त्योभित्र गएर गिट ब्यास गरेको छ। अब हामी फेरि सुरु गर्छौँ है। अब त्यसको लागि म क्लियर गराइदिएँ मैले होइन, फर्स्टमा क्लियर गराइदिएँ। अब गिट इनिट भनेर हुन्छ होइन, गिट INIT init भयो, इनिसियलाइज गर्यो होइन। पहिला पनि हामीले यही नै गरेका थियौँ, पहिला चाहिँ डाइरेक्ट कपी पेस्ट गऱ्यौँ सजिलोको लागिमा होइन। अब गिट इनिट गऱ्यौँ। अब सेकेन्डमा हामी के गर्छौँ, गिट एड अनि स्पेस गरेर डट दिन्छौँ। यो भनेको के भन्दा जति पनि चेन्ज भएको छ, जति पनि फाइल चेन्जहरू भएको छ, ती सबैलाई चाहिँ एड गर भनेको होइन, गिटमा राख भनेको राखिदिन्छौँ होइन। अब हामी अर्कोमा जान्छौँ, गिट होइन कमिट होइन, एउटा मेसेज दिनुपर्छ होइन, -m होइन, एकदमै इम्पोर्टेन्ट खालको म्यासेज दिनुपर्छ, क्याची होइन। तपाईँको प्रोजेक्ट म्यानेजरले हेर्ने भनेको अनरले हेर्ने यही म्यासेज हो होइन। यसमा केही कमजोरी भयो मात्रै कोडभित्र जान्छ, नत्र जेनरली म्यासेज हेर्नु होइन। अब हामी जाउँ सेकेन्ड कमिट गरौँ होइन। अनि त्यसपछि यहाँ देखाइदिन्छ, हेर्नुहोस् है, एउटा फाइल चेन्ज भयो, 16वटा इन्सर्सन भयो, यहाँ देखाउँछ। मैले यहाँ 16वटा पार्टहरूलाई इन्सर्ट गरेको छु, हेर्नुहोस् है, यसमा उसले त्यो देखाइसक्यो। अब हाम्रो कम्प्युटरलाई उसले ट्र्याक गरेर राखेको छ होइन। अब त्यसपछि अब हामी के गर्छौँ, पुस गर्छौँ। हेर्नुहोस् है, गिट पुस, अब यो एकदम इम्पोर्टेन्ट होइन, यो राख्दा नि हुन्छ नराख्दा नि हुन्छ, तर यो राख्दाखेरि पछि के सजिलो हुन्छ भने गिट पुल गर्छौँ नि हामीले, क्लोन गर्ने बेलामा सजिलो हुन्छ। यु भनेको अपस्ट्रिम हो है, गिट पुस यु होइन, ओरिजिन होइन, मेन भन्यो होइन। यो के गरौँ, त्यसपछि सरी इन्टर गरिदिएँ होइन। इन्टर गरिदिने बित्तिकै के भयो, मजाले यसले चाहिँ के गर्यो, कमान्ड लाइनबाट सेकेन्ड कमिट पनि बन्यो। हेर्नुहोस् है, अब गिटहबमा गएर हेरौँ है त, गिटहबमा गएर हेरौँ, यहाँ फर्स्ट कमिट मात्रै थियो, रिफ्रेस गरिदिउँ, के भयो, फेरि सेकेन्ड कमिट आयो। लेटेस्ट कमिट चाहिँ माथि आउँछ क्या, कस्तो रमाइलो छ है। फेरि यसमा गएर हामी हेरौँ है, कस्तो मजाले देखाउँछ। सेकेन्ड कमिटमा जाउँ, सेकेन्ड कमिटमा गएर हेरौँ, यसरी देखाउँछ यो पार्ट होइन। सेकेन्ड कमिटमा हामीले यो लगाएर यो राख्यौँ, यो राख्यौँ होइन। फर्स्ट कमिटमा एउटा देखाउँछ, सेकेन्ड कमिटमा अर्को यसरी देखाउँछ क्या। यहाँ जानु होइन, दुईवटा कमिट भयो। अब हामी फेरि थर्ड कमिट गरौँ है त, फेरि थर्ड कमिट गरौँ। यसरी नै हो कि सिक्ने, थर्ड कमिट गरेर नि हामी चाहिँ त्यसमा खेल्न सिक्छौँ है। हेर्नुहोस् है, कपी गरिदिन्छु म यसलाई, सिम्पल बिट लेजी होइन। ल अब त्यसपछि अब हामीले चाहिँ यसलाई ग्रिन बनाइदिउँ, ल ग्रिन बनाइदिउँ। अब यसलाई हामी हेरौँ है त। ल this is the second commit हुन्छ, this is the third commit छ, THIRD third commit भन्ने छ होइन। यो कमिटमा आयो, हेर्नुहोस् है, यो आयो। ल अब हेर्नुहोस् है, this is basic learning for Git होइन। First commit, second commit, third commit गर्यो होइन। अब हामी यसलाई के गर्छौँ, यसलाई पनि यो थर्ड कमिट लेखेको छ, यसलाई पनि हामीले के गर्छौँ, गिटमा पुस गरी हेर्छौँ होइन। फेरि हामी जाउँ गिट ब्यासमा जाउँ, फेरि है git init git add dot होइन, गिट अब कमिटको मेसेज दिने। तपाईँलाई आउँदैन भने यो एकदम याद गर्नुपर्छ है, यो कुनै एउटा सानो नोटमा लेखेर पनि राख्नुहोस् होइन, तर पछि कण्ठ आउँछ होइन। गिट कमिट यम होइन, गरिरहेपछि आउँछ होइन। थर्ड कमिट भयो होइन, git push upstream origin main होइन। यो फेरि एकदम कन्फ्युजन है, यहाँ मेन छ भने यहाँ मेन लेख्नुपर्छ, कहिलेकाहीँ यहाँ मास्टर हुन्छ, यहाँ मास्टर छ भने यहाँ मास्टर लेख्नुपर्छ है। फेरि यसैले नै अड्काइदिन्छ तपाईँलाई होइन काममा होइन। त्यसपछि जानु इन्टर हानिदिनुहोस्, ल ठिक छ। थर्ड कमिट पनि गरियो होइन, थर्ड कमिट पनि गरियो। हेर्नुहोस् है त, अब तपाईँ गिटहबमा जानुहोस् होइन, गिटहबमा गएर रिफ्रेस हान्नु होइन, यी third first commit, second commit, third commit. अब हामीले यसको युटिलाइजेसन हेर्छौँ है त, यस्तो यस्तो मजाले गर्छौँ हामी। थर्ड कमिटमा छ होइन, थर्ड कमिटमा छ। अब गिटको इम्पोर्टेन्स बारेमा चाहिँ हामी बुझ्छौँ है। अब गिटको इम्पोर्टेन्स के हो भन्दाखेरि तपाईँले चाहिँ मानौँ चाहिँ अब यसमा तपाईँले चाहिँ यो सबै यो first commit, second commit, third commit गर्नुभएको छ। गिटको मेन भर्जन कन्ट्रोल क्या, यो first version, second version, third version भयो होइन। तपाईँले मानौ चाहिँ तपाईँको प्रोजेक्ट म्यानेजरले के भन्नु भन्दा फर्स्ट भर्जनमा तपाईँले बनाएको वेबसाइटमा, जसरी मैले एउटा वेबसाइट बनाइरहेको छु होइन, म वेब डेभलपर होइन, तपाईँलाई थाहा छँदैछ, यो मेरो होम प्रोजेक्ट हो, मैले गरिरहेको छु। यसमा चाहिँ यो खालको चाहिँ लेआउट ले भन्नुभयो उहाँले होइन, यसरी लगइन लगआउट यसरी गरी भनेर बनाउनु भयो होइन। अनि त्यसपछि पछि उहाँले के मलाई के भन्नुभन्दा लगइन विथ गुगल बनाएर राख भनेर भन्नुभयो क्या होइन। लगइन विथ फर्स्टमा के भन्दा लगइन विथ टिकटक बनाइदिए ल भन्नुभयो होइन। मैले चाहिँ के गरिदिएँ भन्दाखेरि लगइन विथ टिकटक भनेर बनाइदिएँ होइन, लगइन विथ टिकटक भनेर बनाइदिएँ। तर पछि त्यो बनाएर सबै रेडी बनाएर मैले उहाँलाई प्रोजेक्ट दिएँ होइन। उहाँले के भन्नुभयो भन्दाखेरि ए लगइन विथ टिकटक नगर्नुहोस्, यो एकदमै फ्यान्सी भयो, त्यसको भिडियोहरू अलिकति राम्रो पनि भएन, अब धेरै मान्छेहरूले चाहिँ कि एन्ड्रोइड युज गर्छ कि एप्पल युज गर्छ, login with Facebook, sorry login with Google गरौँ, लगइन विथ तपाईँको एप्पल गरौँ होइन, एप्पल आइडी, त्यति दुइटा गरेपछि पुग्छ, धेरै राम्रो देखिएन भन्नुहुन्छ। त्यसपछि तपाईँले के गर्नु भने तपाईँले प्रोजेक्ट गरिसक्नुभयो, फर्स्ट कमिटीको सेकेन्ड थर्ड यहाँसम्म तपाईँ पुगिसक्नु, यति कोड लेखिसक्नुभयो होइन। तर त्यो प्रोजेक्ट गर्न थालेपछि थाहा हुन्छ एकदमै धेरै तपाईँको चाहिँ कोडहरू लेखिसक्नु भएको छ।
त्यसलाई सबैलाई डिलिट गर्दै जाँदा तपाईँलाई एकदमै गाह्रो हुन्छ होइन, इररहरू धेरै आउँछ। अब तपाईँ के छ भन्दाखेरि यो थर्ड कमिटबाट सिधै तपाईँ सेकेन्ड कमिटमा आउनुपर्ने भयो होइन, अथवा फर्स्ट कमिटमा आउनुपर्ने भयो होइन। तपाईँ ब्याकमा जानुहोस्, ब्याकमा जानलाई एकदमै इजी छ। हेर्नुहोस् है, यसमा जानुहोस्, यसमा गएर तपाईँ के गर्नुहोस् भन्दाखेरि गिटको हेर्नुहोस् है, हेर्नुहोस् है, अब तिनवटा भर्जन हामीले बनायौँ होइन, first commit, second commit, third commit होइन। तपाईँले चाहिँ मानौ न, मैले अघि नै भनिसकेको छु, लगइन विथ टिकटक भनेर राख्नुभयो, तर प्रोजेक्ट म्यानेजरलाई मन परेन होइन, तपाईँ फेरि लगइन विथ गुगल राख्नु पर्ने भयो। त्यो मेटाउनु पर्दाखेरि अथवा अरू पनि कोडहरू छ नि, त्यो पुरानै चाहिन्छ मलाई भन्नुभयो होइन, नयाँ मन पर्दैन भन्नुभयो होइन, अथवा नयाँ बनाउनुको लागि पनि फेरि पुरानो भर्जनमा फर्किएर फेरि नयाँ जोड्नुपर्ने हुन्छ होइन। यसको लागिमा चाहिँ एकदमै इजी वे चाहिँ कसरी हुन्छ भन्दाखेरि तपाईँ यसमा जानुहोस् होइन, गिटको चाहिँ तपाईँले हेर्नुहोस् है, म टोटल ओपन गराइदिन्छु होइन। टोटल ओपन गराउँदाखेरि तपाईँले यो देख्नुहुन्छ होइन, हेर्नुहोस् है, अब यो पार्ट छ होइन। अब के हुन्छ, एसएचए भन्छ, गिटको एसएचए भन्ने हुन्छ। यसलाई के गर्नु, तपाईँले कपी गर्नुहोस् होइन, कपी फुल एसएचए भन्छ होइन। यो यसमा हुन्छ सेकेन्ड पार्ट होइन, यो थर्ड पार्ट होइन, सरी यो first commit, second commit, third commit, यो चाहिँ के हुन्छ तपाईँको डिसेन्डिङ अर्डरमा आउँछ होइन। तपाईँलाई फर्स्ट कमिटको पार्टमा जान मन लाग्यो होइन, यसलाई कपी गर्नुहोस् अनि यसमा जानुहोस् होइन। यसलाई सिम्पली के गर्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ गिट ब्यास गर्नुहोस् होइन, गिट ब्यासमा गएर होइन यसरी के गरिदिनुहोस् भन्दा अब हेर्नुहोस् है, अब क्लियर गराइदिनुहोस्, क्लियर गराएर होइन अब यो जुन छ यो यसमा थियो तपाईँको होइन, तपाईँ फेरि फर्स्ट पार्टमा जानु मन लाग्यो होइन, यो बिचको पार्टहरू चाहिँ यो चाहिँ एउटा इक्जाम्पल मात्रै हो कि यसरी कोड चेन्ज गर्न मन लाग्यो भने के गर्नु भन्दा गिट होइन, CHECKOUT checkout होइन, चेकआउट होइन, फोर्स गरिदिनुहोस्। फोर्स गरेर होइन, फोर्स गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ होइन। अनि त्यसपछि तपाईँ कुनमा जानुहोस् भन्दाखेरि हेर्नुहोस् है, हाम्रो यो थियो नि बेसिक अफ गिट होइन, यहाँ थियो, यो पार्टमा जानु होइन। यसको चाहिँ के गर्नु, फर्स्ट कमिटको यो एसएचएलाई कपी गर्नुहोस् होइन, कपी गरेर मैले गरिसकेँ गिट चेकआउट एफ होइन, गिट चेकआउट एफ होइन, त्यसपछि हेर्नुहोस् है गिट चेकआउट एफ होइन, अनि पेस्ट गरिदिनुहोस् है, पेस्ट गरिदिनु, कन्ट्रोल भी गर्दा हुँदैन है, फेरि छुच्चा छ यो है। अब इन्टर गरिदिनुहोस्, हेर्नुहोस् है, इन्टर गरिदिनु बित्तिकै के आयो, फर्स्ट कमिटमा आयो, हेर्नुहोस् है, फर्स्ट कमिटमा आयो। जस्तो तपाईँले हेर्नुहोस् है यसलाई, हेर्नुहोस् है, सरी फर्स्ट कमिटमा त हामीले चाहिँ अब खासै केही सुरुमा टोटल इन्स्टलेसन गरेको रहेछ होइन। अब सेकेन्ड र थर्डमा खेलौँ है त हामी है, सेकेन्ड र थर्डमा खेलौँ, अलिक कन्फ्युजन बनाउँछ तपाईँलाई होइन। फर्स्टमा चाहिँ टोटल होइन यो फाइल नै बनाएको रहन्छौँ कि हामीले। अब अहिले के आएको छ हेर्नुहोस् है, अहिले हाम्रो के आएको छ भन्दा तिनवटा आएको छ, first commit, second commit, third commit, तिनवटा आएको छ होइन। अब हामी जान्छौँ यसमा गएर होइन, सरी यसमा गएर अब हामीले सेकेन्डमा गएर यो एसएचएलाई चाहिँ हामीले के गर्छौँ, कपी फुल एसएचएलाई कपी गर्छौँ। कपी गरेर हामीले के गर्छौँ भन्दाखेरि यो पार्टमा जान्छौँ, यो पार्टमा गएर हामीले के गर्छौँ भन्दा फर्स्टमा म क्लियर गराइदिन्छु होइन, क्लियर गराएर होइन हेर्नुहोस् है, यो पार्टमा हामी के गर्छौँ भन्दाखेरि यो जुन यो एसएचएलाई कपी गरेर गिट CHECKOUT F होइन, के गर्थेँ भन्दाखेरि मैले पेस्ट गरिदिएँ होइन, यसलाई पेस्ट गरिदिएँ, इन्टर हाने छैन है, हेरौँ है त। अब यति छ, तिनवटा कमिट छ होइन। म केमा सेकेन्डमा गएको छु होइन, सेकेन्डमा गएर अब त्यसको एसएचए कपी गरेर के गर्दा इन्टर हान्दिएँ, इन्टर हानिदिने बित्तिकै दुईवटा आयो, हेर्नुहोस् है, देख्नुभयो नि, यो दुईवटा आयो होइन। यसरी गर्छ क्या काम, यसरी गर्छ होइन। त्यसपछि फेरि ल मानौँ न हामी गयौँ, अब फोर्थ पनि बनाइदियौँ होइन। जस्तो फेरि मैले के गरिदिएँ भन्दा फेरि थर्डमै जाउँ है त, फेरि थर्डमै जाउँ, कपी गरिदिएँ होइन, यो थर्ड होइन सबभन्दा लेटेस्ट माथि बस्छ होइन। अनि के गरिदिएँ भन्दाखेरि गिट CHECKOUT F गरिदिएँ, फोर्स गरेर लिएर गएँ होइन, ड्यास एफ होइन, इन्टर हानिदिएँ होइन। यो के भयो, सबै आयो होइन। अहिले दुईवटा मात्रै आएको थियो नि, हेर्नुहोस् है, अब तिनवटा आउँछ हेर्नुहोस् है। अब अहिले दुईवटा आएको थियो, यी तिनवटा आइसक्यो होइन, तिनवटा आइसक्यो। अब चारवटा गराइदिउँ है त ल, अब पर्पल कलर पनि राखिदिउँ ल यसलाई होइन, पर्पल। अर्को पनि सेकेन्डमा फर्किनु मन लाग्यो है, ती दुईवटा यो ग्रिनलाई र यो पर्पललाई फालिदिनु मन लाग्यो होइन। हामी के गर्ने, सिम्पली यसमा जाने होइन, यो फोर्थ कमिट पनि हामीले देखिन्छ, थर्ड ए किन देखिएन, फेरि म गराइदिन्छु पाउनुहोस् है।
सरी, यो फोर्थलाई चाहिँ हामीले चाहिँ यो पर्पललाई चाहिँ पुस गरेको छैन है, हामीले लोकलमा चाहिँ बनायौँ होइन, यो लोकलमा चाहिँ बनायौँ, गिटमा चाहिँ हामीले पुस गरेको छैन। हेर्नुहोस् है, गिटमा पुस गरेको छैन। यसलाई हामीले चाहिँ गिटमा पुस गर्नुपर्छ। हेर्नुहोस् है, गिटमा पुस गर्नुको लागि हामी के गर्ने भन्दाखेरि गिट इनिट सेम कि गिट इनिसियलाइज गर्यो, एड स्पेस डट होइन, गिट कमिट यम म्यासेज होइन, फोर्थ कमिट, सरी है, गिट पुस होइन, मेनमा गएर गर्नुपर्छ है। फेरि गिट चेकआउट मेनमा गएर यो मेन आएपछि मात्रै यहाँ जान्छ होइन। यसको बारेमा पनि म तपाईँलाई अर्को भिडियोमा बनाउँछु डिटेल होइन। पुस अपस्ट्रिम ओरिजिन मेन गरिदिउँ होइन, एउटा फाइल चेन्ज गर्यो, एउटा इन्सर्सन भयो भन्छ होइन। अब यसलाई हामी गएर हेरौँ है त, फोर्थ कमिट आइसक्यो यसमा है, यसमा फोर्थ कमिट आइसक्यो। यो चाहिँ हाम्रो केमा गिटहबमा गएर बसिसक्यो होइन। अब हेर्नुहोस् है, अब देखिन्छ है यहाँ यी चारवटा देखियो। अब दुईवटा मात्रै देखाउनु मन लाग्यो, सिधा जाने होइन, सिधा जाने। अब यसलाई म क्लियर गराइदिन्छु, सजिलो हुन्छ, क्लिन फिल्ड बनाएर क्लिन होइन, क्लिन कोड चाहिन्छ। अब यसलाई के गर्छु भने अब गिट चेकआउट होइन, फोर्स गरिदियो। कुनमा जान्छु भन्दाखेरि हाम्रो यो सेकेन्ड कमिटमा गइदिन्छु है त, म सेकेन्ड कमिटमा गइदिन्छु ल है। सेकेन्ड कमिट यो एसएचए छ नि, यो एसएचएलाई कपी गर्नुहोस् अनि यहाँ लगेर पेस्ट गर्नु। कन्ट्रोल भीले काम गर्दैन है, फेरि मैले भनिसकेको छु। इन्टर हानिदिनुहोस्। अब के आउँछ, अब दुईवटा जान्छ, हेर्नुहोस् त म्याजिक हेर्नुहोस्, दुईवटा जान्छ, दुईवटा मात्रै बस्छ। ल हेर्नुहोस्, फर्स्ट सेकेन्ड मात्रै आयो। अब चारवटा देखाउनु मन लाग्यो, के गर्ने भन्दाखेरि सिधा जाने होइन, यो फोर्थ कमिट छ यहाँ सबभन्दा लेटेस्टमा, यहाँ गयो होइन। यहाँ गएर के गर्ने भन्दाखेरि होइन, दुईवटा मात्रै छ नि, अब यहाँ जाने, गिट CHECKOUT F गरिदिनुहोस्, कपी गर्नुहोस्, पेस्ट गरिदिनुहोस्, टक्क गरेर इन्टर हानिदिनुहोस्। हेर्नु यी चारवटा आयो होइन, यतापट्टि खिच्यो यतापट्टि आयो होइन। यो कसरी भइरहेको छ भन्दाखेरि यसमा पनि नयाँ आइरहेको छ होइन। यो तरिकाले हामीले चाहिँ जस्तो मानौ न जो आइफोन छ होइन, आइफोनको चाहिँ ल अब तपाईँ सफ्टवेयर एकदम टप डेभलपर हुनुहुन्छ, तपाईँलाई चाहिँ आइफोन तपाईँले चाहिँ 10 चलाउनु मन लाग्यो होइन, त्यसले के गर्ने, गिट चेकआउट होइन, फर इक्जाम्पल होइन, इक्जाम्पल चेकआउट गरेर चाहिँ के हुन्छ, त्यसको एसएचएमा गएर चाहिँ के गर्ने, त्यो भर्जनलाई क्लिक गरिदिएपछि त्यो चाहिँ कुन हुन्छ, त्यो भर्जनमा खेल्छ होइन। First version, second version, third version, fourth version, यो तरिकाले चाहिँ भर्जन कन्ट्रोल हुन्छ होइन। भर्जन कन्ट्रोलको फाइदा मैले तपाईँलाई पहिल्यै बताइदिइसकेको छु होइन, जस्तो फेरि म बताइदिएँ होइन। जस्तो तपाईँको प्रोजेक्टमा तपाईँले एउटा लगइन विथ टिकटक भनेर राख्नुभयो होइन, र त्यसलाई फेरि तपाईँलाई चाहिँ त्यो हटाएर नयाँ राख्नु मन लाग्यो होइन, भने तपाईँ चाहिँ के हुन्छ, फेरि फर्स्ट पार्टमा जानुहोस्, फर्स्ट पार्टमा गएर नयाँ चिज राखिदिनुहोस्, ल लगइन विथ एप्पल भनेर राखिदिनुहोस् होइन। भनेपछि यी तिनवटा चाहिँ हटेर जान्छ होइन, डाइरेक्ट यसमा जान्छ होइन, अब नयाँ आउँछ होइन। त्यसपछि के हुन्छ भन्दाखेरि यसले तपाईँले यो तरिकाले चाहिँ हामी एउटा भर्जनबाट अर्को भर्जन, अर्को भर्जनबाट अर्को भर्जनमा जान सक्छौँ। रियल वर्ल्ड प्रोजेक्ट बनाउँदाखेरि हेर्नुहोस् है, मैले यो प्रोजेक्ट बनाएँ होइन, यो प्रोजेक्ट बनाउँदाखेरि मैले कतिचोटि गिटमा चेकआउट गरेको छु होइन, कतिचोटि गिटमा चेकआउट, किन भन्दाखेरि अब यो गऱ्यो, यो क्यालकुलेटरले कहिले काम गर्छ होइन, कहिले लेआउट बिग्रिन्छ, कहिले कहाँ के बिग्रिन्छ होइन, धेरै चिजहरू हुन्छ क्या, धेरै चिजहरू हुन्छ यसमा होइन। अनि त्यसमा पुरानो भर्जनमा गएर त्यो डिलिट गरिरहन, त्यसलाई म्यानुअल्ली यो कोड छ नि, कोडको तपाईँको यो कर्ली ब्राकेटहरू म्यानुअल्ली यसरी डिलिट गर्दै जान भन्दा सिम्पली हामी गयौँ गिट चेकआउट होइन, यो एसएचए लिने होइन, एसएचए लिएर त्यो पार्टमा जाने होइन। र अब गिटबाट अरू पनि कामहरू हामीले गर्न सकिन्छ होइन, जस्तो गिट क्लोनको कामहरू गर्न सकिन्छ होइन। अनि त्यसपछि तपाईँको गिटको चाहिँ तपाईँले क्लोन गर्ने भनेको यसबाट ल्याएर एउटा प्रोजेक्टै रन गराउन सकिन्छ। ल यो पनि गरिहेरौँ है त हामीले। ल क्लियर गराइदिन्छु, यसलाई क्लियर गराइदिएँ। अनि गिट सी सरी है CHECKOUT होइन, गिट चेकआउट, अब फेरि एफ गरिदिएँ होइन, लास्ट भर्जनमा नै गएर बस्ने है हामी है फेरि होइन। त्यसपछि अब यहाँ अहिलेलाई तपाईँको थाहा छँदैछ होइन, यसरी गएर मेनमा गएर बस्नुपर्छ हामी, क्लियर गराइदिएँ। गिट CHECKOUT मेनमा गएर बस्नुपर्छ है हामी चाहिँ होइन, ब्रान्चमा भन्दा होइन, ब्रान्चमा गएर बस्दा पनि हुन्छ, त्यो स्पेसिफिक कन्डिसन अनुसार हुन्छ होइन। यसरी यो काम गर्न सकिन्छ होइन। अब हामी के गर्दैछौँ भन्दाखेरि गिट क्लोन गर्दैछौँ। गिट क्लोन गरेर र तपाईँहरूलाई म अब फाइनल र लास्टमा चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट सिकाउँदैछु होइन। तपाईँलाई चाहिँ के छ भन्दा प्रोजेक्टलाई क्लोन गर्ने होइन। प्रोजेक्टलाई क्लोन गर्ने भनेको कुनै गिटहबमा चाहिँ प्रोजेक्टहरू धेरै प्रोजेक्टहरू हुन्छन्, त्यो प्रोजेक्टलाई क्लोन गरेर तपाईँको कम्प्युटरमा राख्ने हैन, कपी गरेर क्या, क्लोन गरेर, र त्यसलाई तपाईले मोडिफाई गर्न सक्नुहुन्छ हैन। अब यसको एकदमै रमाइलो इक्जाम्पल म तपाईलाई बताइदिन्छु। अब यसमा जानुस् github.com/ashokneupane100 भन्ने छ हैन। यसमा जानुस्, मेरो चाहिँ एउटा चाहिँ निकाल्नुहोस् हैन, मेरो चाहिँ गिटहबको पेज निकाल्नुहोस्। तपाईलाई म यो उमा पनि दिइदिन्छु हैन, यो युट्युब भिडियोको डिस्क्रिप्सनमा पनि दिइदिन्छु। गएर स्टार दिन नभुल्नु होला है, मेरो रिपोलाई हैन, यसलाई चाहिँ लाइक गरेर नभुल्नु होला, फलो पनि गरिदिनु होला प्लिज हैन, फेसबुक जस्तै हो कि फलो गरिदिनु होला। अनि त्यसपछि तपाईँ के गर्नुहोस् भन्दा यसमा जानुहोस् हैन। यसमा गइसकेपछि तपाईँ कुनमा जानुहोस् भन्दा मैले सबै राखेको छु कि मेरो कुन कुन ल्याङ्ग्वेजहरू जाने सबै देखिन्छ हैन। जानुहोस्, त्यहाँ गएर तपाईँको अब यहाँ चाहिँ जस्तो पिन भनेर पिन गरेर राखेको छु कि मैले। यसमा के छ, my portfolio skills achievement भनेर मैले चाहिँ एउटा पोर्टफोलियो वेबसाइटको राखेको छु, आफ्नो पोर्टफोलियो। अब यो पोर्टफोलियोलाई तपाईँ के गर्नुहोस् भन्दाखेरि यो कोडमा जानुहोस् हैन, यो कोडमा जानुहोस्। यो कोडमा गएर के गर्नुहोस् भन्दाखेरि यहाँ छ HTTPS भन्ने छ, यसलाई गएर के गर्नुहोस्, कपी URL to clipboard गर्नुहोस् हैन। यो क्लिपबोर्डमा कपी हुन्छ। कपी भएपछि तपाईँ यसमा जानुहोस्। यसमा गइसकेपछि अब के गर्नुहोस् भन्दा यसलाई क्लोन गर्नु परेछ हैन। यसलाई क्लोन गरेर एउटा ठाउँमा राख्नु परेछ। तपाईँले पनि एउटा नयाँ बनाउनु मन लाग्यो मलाई तपाईँलाई हैन। के गर्नुहोस् भन्दाखेरि यसमा जानुहोस्, यसमा गएर डेस्कटपमा न्यू प्रोजेक्ट फोल्डर गराइदिनुहोस्। न्यू फोल्डरमा के गर्नुहोस् चाहिँ पोर्टफोलियो, ल मैले यसमा पोर्टफोलियोको राखेको छु, पोर्ट FOLIO portfolio भनेर राख्नुहोस् हैन। अब त्यसपछि पोर्टफोलियोमा गएर के गर्नुहोस् त डबल क्लिक हान्नुहोस् हैन। डबल क्लिक हानिसकेपछि राइट क्लिक गर्नुहोस् हैन। राइट क्लिक गरिसकेपछि हेर्नुहोस् है, अनि त्यसपछि त्यसलाई एक्सपान्ड गर्नुपर्छ है। फेरि ओपन गिट ब्यास भनेर गिट ब्यासलाई ओपन गर्नु। त्यो पहिलाको गिट ब्यासले हुन्न, नयाँ नयाँ खुल्छ, यो पोर्टफोलियोभित्र हुनुपर्छ। तपाईँ फेरि गिट ब्यासको जतासुकै गएर गिट क्लोन गरेर हुँदैन, जतासुकै गएर गिट ब्यास हानेर हुँदैन ठाउँमा होइन। डेस्कटपभित्र पोर्टफोलियो फोल्डर छ, पोर्टफोलियो फोल्डरभित्र गिट ब्यास गरेको छ। अब हामीले के गर्यौँ म तपाईँलाई फेरि बताइदिन्छु सजिलो तरिकाले, सरी है। अब यसमा यो छ हेर्नु, यसमा गएर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि कोडमा गयौँ होइन, पोर्टफोलियोको यसमा गएर HTTPSमा कपी गऱ्यौँ होइन, मैले रिपिट गरिदिएको तपाईँलाई। अब यसमा हामी सिधै के गर्छौँ भन्दा गिट गर्छौँ, क्लोन गर्छौँ होइन। क्लोन गरिसकेपछि स्पेस दिन्छौँ र पेस्ट गरिदिन्छौँ होइन, कपी पेस्ट होइन। यसलाई हामी गएर क्लिक हानिदिन्छौँ होइन। हानिसकेपछि के हुन्छ, सबै फाइलहरू क्लोन हुन्छ क्या यसरी होइन, सबै फाइलहरू क्लोन भएर आउँछ होइन। यी सब फाइलहरू चाहिँ तपाईँको हेर्नुहोस् है, यसमा फाइलहरू यी my portfolio हेर्नुहोस् है, तपाईँको यो पोर्टफोलियो पहिले केही पनि थिएन, my portfolio skills achievement भनेर आयो, त्यसमा यी यसरी चिज सबै चिजहरू भिटमा राखेको चाहिँ रियाक्टको प्रोजेक्ट आइसक्यो यसमा होइन। अब तपाईँले के गर्नु, यो प्रोजेक्टलाई रन गर्न मन लाग्यो तपाईँलाई होइन, यसमा जानुभयो पोर्टफोलियो होइन, फेरि तपाईँलाई अझ सजिलो म बताइदिन्छु। पोर्टफोलियोमा जानुभयो, यो आयो, यसलाई डबल क्लिक गर्नुहोस् होइन। डबल क्लिक गरेर अब तपाईँ के गर्नुहोस् भन्दाखेरि यसलाई तपाईँ चाहिँ राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेर के गर्नुहोस् भन्दाखेरि ओपन विथ कोड गरिदिनुहोस् होइन। भिजुअल स्टुडियो कोडमा ओपन भयो होइन। यो सिँगै प्रोजेक्टलाई मैले के गरिदिएँ भन्दाखेरि गिटहबबाट चाहिँ कपी गरेर हाम्रो लोकल कम्प्युटरमा ल्याएर राखिदिएँ होइन। अब फेरि अर्को कुरा रमाइलो कुरा पनि छ, त्यो यो तपाईँको यो जुन गिट ब्यास छ नि, गिट ब्यासै ओपन गरिरहनु पर्छ भन्ने पनि छैन है। यसमा के अर्को के छ भन्दाखेरि भिजुअल स्टुडियो कोडलाई पनि सपोर्ट गर्छ होइन। भिजुअल स्टुडियो कोडमा यो जुन तिनवटा छ, ह्यामबर्गर मेनुमा जानुहोस्, टर्मिनलमा जानुहोस्, न्यू टर्मिनलमा जानुहोस् होइन। गइसकेपछि अब यसमा तपाईँको के गरिदिनुहोस् भन्दाखेरि होइन, अब यो त क्लोन भएर आइसक्यो, सबैहरू चाहिँ सबै फाइलहरू आइसक्यो, तर पनि रियाक्टको फाइलहरूलाई के गर्नुपर्छ, एनपिएम इन्स्टल गर्नुपर्छ है फेरि है। किनभने एनपिएम यसको बारेमा नि म तपाईँलाई अर्को भिडियोमा बताउने छु, अहिले बताएँ भने यो भिडियो चाहिँ 4 घन्टा लामो हुन्छ होइन। अब त्यो क्लोन गरेको भिडियोलाई एनपिएम इन्स्टल नगरेसम्म चाहिँ यो चाहिँ रन हुन अलिकति गाह्रो मान्छ क्या। हेर्नुहोस् है, यम कहिलेकाहीँ यसले अलिकति ख्या ख्या गर्छ होइन, जानुहोस् होइन, इन्टर हान्नुहोस्, क्लियर गरिदिनुहोस्। त्यस्तो गऱ्यो भने एनपिएम INS होइन TALL install गरिदिनुहोस्। अब यसमा भएको एनपिएम इन्स्टल गर्छ। ठुल्ठुलो प्याकेजहरूलाई चाहिँ गिटहबमा चाहिँ जान दिएको हुँदैन, किन भन्दाखेरि त्यो धेरै ठुलो फाइलहरूले चाहिँ त्यो धेरै अनावश्यक कुराहरू जुन इन्टरनेटमा पनि पाइन्छ, इन्स्टल गर्न सकिन्छ होइन, ती चिजहरूलाई चाहिँ गिट इग्नोर गरिदिए हुन्छ क्या गिटहबले। त्यो कुरो तपाईँलाई म पछि बताउने छु। र त्यसलाई फेरि इन्स्टल गरिदिएपछि फेरि आइहाल्छ होइन, त्यसलाई चाहिँ गिटमा पुस गरी पुल गरी गर्नु पर्दैन, खालि त्यसलाई चाहिँ गिट इग्नोर गरिदिए हुन्छ। हेर्नुहोस् है, यहाँ गिट इग्नोरमा के छ, नोड मोड्युल्स भन्ने हुन्छ। यो बारेमा यो डिटेल पार्ट छ, तपाईँलाई म फेरि बताइदिन्छु, अहिले don't worry about it होइन। यसलाई हामीले के गरौँ, एनपिएम त्यो फोल्डरभित्र गएर एनपिएम इन्स्टल गऱ्यौँ गिट क्लोन गरिसकेपछि होइन। अब हामी के गर्छौँ भन्दाखेरि क्लियर गराइदिएँ म, क्लियर गराइदिएर हेर्नुहोस् है, अब यहाँ के गरेँ भन्दा हेर्नुहोस् है, अब यसमा अब एनपिएम रन डेभ गरिदिन्छु म। हेर्नुहोस् है, म यसलाई एनपिएम रन डेभ गरिदिन्छु। हेर्नुहोस् है त, म यसलाई हेर्नुहोस् है एनपिएम रन डेभ गरिदिएँ है त। ल ठिक छ, ल है। अब यसमा के छ भन्दाखेरि रियाक्टको सम्पूर्ण प्रोजेक्टहरू लोकल होस्टमा हुन्छ होइन। त्यो कुरो लोकल होस्ट होइन, उसले दिइरहेको छ यहाँ दिएको छ 5173 कोलोन होइन। हेर्नुहोस् है, अब यसलाई उसले के भन्छ भन्दा 5173 मा रन गर भन्छ, 5173 सरी है 73 मा रन गर भन्छ होइन। अथवा डाइरेक्ट यसमा गयो नि हुन्छ, यहाँ गएर कन्ट्रोल थिचिदिनुहोस्, यसमा थिचिदिनुहोस् होइन, खुल्यो होइन। खुलिसकेपछि हेर्नुहोस् है, एउटा नयाँ प्रोजेक्टलाई तपाईँले के गर्नुभयो भन्दाखेरि कम्प्युटरमा क्लोन गर्नुभयो होइन, कम्प्युटरमा क्लोन गरेर खोल्नुभयो। तपाईँको चाहिँ के छ, तपाईँको चाहिँ कम्प्युटरमा तपाईँले चाहिँ यो प्रोजेक्ट मेरो चाहिँ गिटहबमा थियो, त्यसको चाहिँ होममा गएर पिन गरेको प्रोजेक्टले ल्याएर खोलेर हेर्नुभयो यही मजाले तपाईँले। अब यसमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दा मैले यहाँ I'm Ashok Neupane भनेको छु होइन, फुल स्ट्याक वेब डेभलपर भनेको छु होइन, यसरी बनाएको छु। तपाईँ चाहिँ मन होइन, तपाईँ चाहिँ अब पाइथनको छ भने यहाँ पाइथनको पिक्चर राखिदिनुहोस् होइन, यसमा जाभा स्क्रिप्ट भने पाइथन राखिदिनुहोस्, मङ्गोडिबीको ठाउँमा चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ के राख्नु, फायरबेस राखिदिनुहोस् होइन। अब यसलाई तपाईँले आफ्नो आफ्नो हिसाबले पोर्टफोलियो बनाउन सक्नुहुन्छ होइन। अब यसको लागिमा तपाईँको यहाँ के छ भन्दाखेरि मानौ अब यसमा छ, अब नेम लेखा छ अशोक न्यौपाने होइन, अनि कन्ट्रोल सिफ्ट एफ थिचिदिनुहोस् होइन, यसमा होइन कन्ट्रोल सिफ्ट एफ होइन, ASHOK होइन, NEUPANE होइन। अब home.jsx मा रहेछ यो होइन, हेर्नुहोस् है, यो रहेछ, यो रहेछ होइन। अब यसमा जाउँ होइन, हेर्नुहोस् है, यो I'm Ashok Neupane भनेर आएको छ, हेर्नुहोस् है यहाँ। अब welcome to my portfolio page होइन, त्यसपछि अनि यो आएको छ, यो पार्ट आएको रहेछ होइन। अब त्यसपछि अर्को हेरौँ है त, कन्ट्रोल सिफ्ट एफमा गएँ, सरी है त, यसमा खिचेर जानुपर्छ, visual control shift F visual studio कोडमा गएर होइन, तपाईँको फुटरमा होइन, फुटरमा कपिराइट छ होइन, कपिराइटमा यहाँ अशोक न्यौपाने राखेको रहेछ। अब त यहाँ तपाईँको नाम लेखिदिनुहोस् ल यो होइन, जस्तो होइन अरविन्द शर्मा, ARBINDA Arvind ल शर्मा होइन, ल यो राखिदिनु भयो होइन। के भयो, तपाईँले रन गरिदिनुहोस्, सी अरविन्द शर्मा भनेर आयो होइन, तपाईँको आयो होइन। र यसलाई फेरि यसलाई पनि तपाईँले गिटमा पुस गरिदिन सक्नुहुन्छ। तपाईँ के भयो भन्दा मेरो सोर्स कोडलाई तपाईँले क्लोन गर्नुभयो, तपाईँको राख्नुभयो, त्यसमा अब तपाईँले कोड चेन्ज गर्नुभयो होइन, मेरो नाम चाहिँ तपाईँको राख्नुभयो। अब त्यो नाम मात्रै चेन्ज गऱ्यो भने होइन, यसमा यो सबै लेआउटहरू तपाईँलाई यो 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 कलर मन पर्दैन होइन, यो कलर मन पर्दैन, तपाईँले अर्को कलर राखिदिन सक्नुहुन्छ होइन। जस्तो अब हाम्रो यहाँ चाहिँ केमा छ यो भन्दा न्याप बारमा छ होइन, न्याप बार भनेको यो पार्ट हो होइन, यो न्याप बार छ, यो न्याप बारमा बिजी ग्रे 900 भन्ने छ। यो तपाईँ चाहिँ एकदम ग्रिन कलर मन पराउनुहुन्छ, तपाईँले के गर्नु ग्रिन गराइदिनु होइन, ग्रिन गराइदिनु, त्यसपछि यो ग्रिनमा आयो हेर्नुहोस् है। ल तपाईँले यसमा चाहिँ ल धेरै मन पर्दैन 100 मात्रै गरिदिनुहोस् ल, यसरी आयो होइन। ल 900 गराइदिनु, ल 900 यो आयो नि, यो आयो होइन। तपाईँले आफूले अनुसार यो कलर छ, तपाईँ यो कलर चेन्ज गरेर मन लाग्यो तपाईँले अर्को कलर तपाईँले निकालिदिनु सक्नुहुन्छ होइन। अब यो यहाँ पनि अशोक न्यौपाने नै छ, यसलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तो अरविन्द ARB sorry है BIND Arvind होइन, ल मानौ है यहाँ आइसक्यो यहाँ होइन। अब यसको सामा SHARMA Sharma भनेर राख्न सक्नुहुन्छ होइन। त्यसपछि अर्को अब फुल स्ट्याक वेब डेभलपर छ, तपाईँ चाहिँ I'm a Python होइन, अथवा तपाईँ चाहिँ रियाक्ट डेभलपर भनेर मैले राखेको थिएँ, तपाईँले चाहिँ next.js developer भनेर राखिदिनुहोस् होइन, बुझ्नुभयो नि। ल हेर्नुहोस् यसरी यसरी राख्नु। अब यहाँ मैले अलिकति अलिकति यो ग्रे कलरको राखेको छु, तपाईँले के गर्नु व्हाइट कलर बनाइदिनु, ल 100 बनाइदिनुहोस् है, ल व्हाइट कलर आयो होइन। यो तरिकाले चाहिँ हामीले चाहिँ गिटहबमा भएको चिजहरूलाई क्लोन गरेर ल्याएर राख्ने होइन, क्लोन गरेर ल्याएर राख्ने र यसलाई चाहिँ हामीले चाहिँ र यसमा सोर्स कोडहरूलाई चेन्ज गरेर हैन आफ्नो कोडहरू राखेर यो काम गर्नु। यो प्रोजेक्ट लेभलमा एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईलाई गिट आउँदैन भने तपाईलाई केही पनि आउँदैन, ल प्रोग्रामिङको केही पनि आउँदैन, तपाईँ युजलेस हो, कुनै काम छैन क्या, त्यो लहर्दै हुन्छ, त्यो काममा त्यो तपाईँको उमा राखेर कामै छैन क्या, तपाईँलाई गिटको टेक्नोलोजी आउँदैन। र फेरि मैले तपाईँलाई फेरि भने तपाईँलाई इन्टर्नमा राखेर कामै छैन, तपाईँलाई गिटहब पनि आउँदैन भने होइन। र तपाईँलाई अर्को कुरा चाहिँ के हुन्छ भन्दा गिटहबको चाहिँ म तपाईँलाई फेरि अर्को भन्छु, 5% इम्पोर्टेन्ट आयो भने अरू चाहिँ तपाईँले मैले भने नि प्रोजेक्ट लेभलमा काम गर्दै जाँदाखेरि होइन कामले सिकाउँदै जान्छ होइन। र ठिक छ, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, तपाईँले कतिको सिक्नुभयो गिटबाट होइन, सिक्नुभएको छ भने त्यसको लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला राम्रोसँग होइन। र इन्टर्नसिपको लागि रेडी भएर बस्नुहोस् होइन। र हाम्रोमा पनि इन्टर्नसिप खुल्यो भने हामी चाहिँ पब्लिस गर्छौँ होइन। र okay, happy coding, okay, thank you very much, bye bye, see you.